अह दिपा हौ, दिपा फुर्सद छ कि छैन एकछिन?
हजुर। हजुर, फुर्सद आउनु न आमै।
आमामामामा, आज त के पाकेको केराको घडी जस्तो पहेँलै मात्रै। राम राम राम, पुरै बिहेको सिजन छ जम्मा हल्दी दलेर आएको छन् कि क्या जम्मा। लौ आइ
ए आमा, उहाँहरू हाम्रो स्पोन्सर हो, तलब रोकिएला नि फेरि।
स्पोन्सर भनेर तपाईँलाई पो देला त, हामीलाई त के गरेका छन् र। अनि यता चाहिँ आज बर्थडे पार्टी पनि कि के हो यता? अब जुन
बर्थडे पार्टी होइन क्या, मिस एसीको टप 5हरू हो उहाँहरू।
एसी हिटर के के हो म जान्दैन, कस्तो एसी भनेको? एसई
हो, पहिला एसएलसी भन्थ्यो क्या आमा तपाईँको पालामा।
ल के गर्नु, त्यस्तो कराउन लगाइदिने रहेछ, हामी पनि पर्नु पर्थ्यो बिचरा, के गर्नु, 8-12 छोड्यो। दिपा फुर्सद छ कि छैन हातमा मेहेन्दी लगाइदिनु भनेर के अलिकति।
ए ल आउनु न त आमा, साउन पनि हो।
आया साउन लागेछ, साउन चल्दैछ। ए फुल पनि यहाँ कसले रोपेको गाँथे छ्या।
फ़ुलन्देले रोप्या होला नि।
ल कङ्ग्रेचुलेसन, को को के के हुनुभएको रे? ल एकदम राम्री राम्री देखिनु भएछ यो कराउनले। फोटो खिच्नु भएको भाइ? ल ल। ए यता त हाम्रो ल डाइरेक्टर सर, एक्टर अनि एक्ट्रेस भन्छ होइन, एक्ट्रेसजी आउनु भएको छ।
हो
नमस्कार है तिनैजनालाई।
न।
फर्स्ट टाइम आज देख्यो हिरो भन्दा पनि ह्यान्डसम डाइरेक्टर।
ओहो,
नरिसाउनु, हल्का फुर्काइदिएको नि त अहिले। पुष्पा इज पुष्पा, झुकेका नै न। नमस्कार है, आरामै हुनुहुन्छ? ए ल एकछिन बसेरै गफ गरौँ न है। अब सानो अब मेहेन्दी एकछिन लगाऊँ, फेरि कसको नाम लेख्ने भन्ने पनि छलफल गर्नै पर्ने छ के।
हुन्छ आमा।
ए
म त साह्रै कमजोरी भए जस्तो छ, खोइ अलिकति म बस्छु, यत्रो बाघले नखाइसक्ने ज्यान छ कुर्सीमा बसेर।
बस्नु, लु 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 बसौँ बसौँ।
अब यस्तो छ कि दिपा, साउनको महिना छ, बरु यसो गरौँ, कति तपाईँ पनि कुर्सीमा बसेर हाँसेको हाँसे, बरु यसो सेकुवा पोल्ने ठाउँतिर गएर वरिपरि बसौँ न।
हजुर।
ए तेरिका, कहाँ साउनमा खान्छ नि मासु अनि?
त्यो खानु हुँदैन र त बास्ना लिन जाउँ भनेको त, खानु हुँदैन साउनमा होइन, बास्ना लिन त मिल्छ नि। हरियो घाँस खाँदा, हरियो सागपात खाँदा त दिक्क लागिसक्यो। अनि यो व्रत बस्नु त अब शिरमा बसिरहेको छु त,
तपाईँ व्रत बसिरह अहिले? अनि त्यो बासँग कुरै मिल्दैन भनेको, अनि कुरा नमिल्ने मान्छेको लागि के व्रत बसिरह त नि?
बस्नु त परिगयो नि, के गर्ने आफ्नो भाग्यमा होइन। कमसेकम पहिला मेरो व्रत बिग्रियो कि क्या होइन, अहिले त्यही भएर त्यस्तो नराम्रो हस्बेन्ड पऱ्यो के डाइरेक्टर। हाँस्नु न, फिल्म चल्छ के साह्रो, फिल्म चल्छ ढुक्क, हाँस्नुपर्छ, स्माइल।
ओके,
मार्यो मार्यो।
अनि त्यस पछाडि के अब व्रत बसेर हुन त केही हुने होइन होइन। अब मैले व्रत अब बसेँ तर बुढो त्यस्तै पऱ्यो होइन। अहिले यदि म अनम्यारिड र होइन पुष्पाजी जस्तो ऊ हस्बेन्ड पाए त म त साउन त के पुरै महिना मासु खान्न थिएँ, के गर्नु, त्यस्तो भएछ।
पुरै वर्षै
अनि हाम्रो डाइरेक्टर सर, हाम्रो एक्टर अनि हाम्रो हिरोइनी चाहिँ आउनुभएको छ। म ऊ के भन्छ, इलामतिर सुटिङ गर्नुभएको रहेछ नि।
हो नि।
हो न होइन, हो नै हो। इलाममा त सुटिङ हुँदाखेरि त म तपाईँले मलाई देख्नुभयो, म चिया टिप्दै थिएँ,
ए हो,
हेर्नुभयो कि नै?
त्यतिखेर थाहै पाइनँ, म त लीलाबाट नजर बाहिर जाँदै गएन त्यतिखेर।
लीलातिर नजर, हामी ढिला हिलाको के काम होइन। ठिकै छ, म चिया टिप्दै थिएँ, तपाईँको कामतिर ऊ व्यस्त थियो।
ए।
अनि इलाम जस्तो राम्रो ठाउँमा सुटिङ गर्नुभएको छ, फिल्म चल्छ, हाँस्नुहोस् है। अनि हाम्रो प्रोड्युसरज्यू हुनुहुन्छ नि केवल तामाङ, उहाँलाई पनि भेटेको थिएँ। अनि यो कृष्ण लीला है, यो कस्तो कथामा फिल्म हो सर, अलिकति बुझ्नु पर्यो।
हो।
कृष्ण र लीलाको माया प्रेम हो। कृष्ण लीलाको माया प्रेम सँगसँगै त्यो हाम्रो समाजमा घट्ने घटनाहरू छन्, धेरै कुराहरू छ त्यसमा। समाजमा घटना कसरी घटिरहेछ, यो घटना किन घटिरहेछ भन्ने कुराहरूलाई त्यो माया प्रेमको माध्यमबाट देखाएको छ।
हो, यही ल अल the best. Film कहिले रे सर?
यो भदौ 3 कृष्ण जन्माष्टमीको दिन कृष्ण लीला।
ल सुन्नुभयो तपाईँहरूले, हेर्न जाने होइन त?
कृष्णलीला कृष्ण जन्माष्टमीकै दिन। हो नि।
जान्यौ जान्यौ। अब मेहेन्दी ल्याइहालेँ, अब हातमा कसको नाम लेखौँ मैले?
कसको?
कसको?
तपाईँको नाम के हो?
रोशन रे। ल
पर्दैन, यहाँ पुष्पाजीले लेखिदिनुहुन्छ, पुष्पाकै नाम। ल यहाँ लेखिदिनु न तपाईँ।
ए
पुष्पा लेख्नु है।
पुष्पा झुकेको नै पनि ल्याइदिनु।
यो पनि थिच्नुपर्छ हो।
त्यो खर्का लेख्ने होइन, झुकेका नै लेख्ने हो।
अब त म लीलालाई छोड्छु कि जस्तो लाग्दैछ है मलाई।
हजुर,
लीलालाई छोड्छु कि जस्तो लाग्दैछ।
भरेमा त यो क्यामेरामा देखाउँछु, अहिले राम्रो लेख्नु। राम्रो।
अब त नधुने होला नि त हात त, अनि
हजुर,
पुत्प भयो।
हात नधुने होला नि त।
यो कति परेको ह्यान्ड राइटिङ हो यस्तो? राम्रो।
अनि अब कलाकारलाई आएर मेहेन्दी लाउन लागेपछि कहाँ राम्रो लाग्छ त नि आमा? अनि
अरे जान्ने मान्छेले अब यो लेख्ने त हो नि, कुन चाहिँ यहाँ फुलको बुट्टा भर्न लाग्छु र होइन? पुष्पा लेख्न लागेको तपाईँले त यहाँ मैले फुलै लेख्न पुष्पै राख्नु त भनेको थिएँ नि त। Anyway thank you so much है। अब म त गइहाल्छु, अब हिरो आउनु भएको छ, एकचोटि त रोमान्स त डान्स त गरेरै जानु।
गर्नु पर्यो नि है तेरिका।
वाह वाह वाह,
तपाईँ
फ़ुलन्देको आमासँग डान्स नगरेर हुन्छ? कुन गीतमा नाच्ने ल भन्नु, यता ल्याउनु, म लगाएर राखिदिन्छु।
अब गाउने मान्छे पनि छैन। ए यो साउनको चुरा पनि लिएको थिएँ के साँच्ची, ऊ सानो भयो के।
ल
तपाईँ लाउनुहुन्छ?
लगाइदिनु।
हात मेरो भन्दा पनि डह्रो रहेछ के।
ओहो ल
यो बाँकी चाहिँ उहाँले ल्याइदिनुहुन्छ कि?
हजुर,
उहाँले ल्याइदिनुहुन्छ कि बाँकी?
ए तपाईँलाई
होइन, उहाँले ल्याइदिनुहुन्छ कि उहाँलाई?
मैले लगाइदिन्छु, किन जान्नु परेको? डाइरेक्टर होला आफ्नो फिल्ममा, यो त कमेडी च्याम्पियन हो।
ए आमै
ल बल्ल
120 रुपियाँ ल्याउनु,
कति रुपियाँ?
120 रुपियाँ।
अनि आएको गेस्टलाई चाहिँ पैसा माग्छ नि त भने,
अनि मलाई सानो भएर पो दिएको त गिफ्ट त होइन त, म ठुलो साइजको किनेर लाउँछु के।
आएको गेस्टसँग पैसा मागेर बेइज्जतै गरिने आमाले है तेरिका।
ल छोडिदिउँ त।
सुन्नु न, हाम्रोमा आज अरू पनि गेस्ट आउनुभएको छ नि, दिपाश्री निरौलाको फ्यामिली आउनु भएको छ।
को? म अघि बाबालाई भेटेको थिएँ, बुवा नमस्कार दर्शन। अनि सानो नानी त झन् हेर्नु त, आइएम चर्चित, हेर्नु त।
एकचोटि उहाँ सानो नानीले ठ्याक्कै तपाईँको स्टेप गर्नुहुन्छ, लु ल्याएर एकचोटि गर्न लाउनु त,
ल आउनुहोस् त नानु, आउनु त।
तपाईँको ठ्याक्कै गर्नुहुन्छ अरे उहाँले। ल
नमस्ते गरिदिनु पहिला।
हो नमस्ते।
नमस्ते, ल यतापट्टि फर्किनु त अलिकति। ल फ़ुलन्देको आमाले कसो गर्नुहुन्छ अरे?
ल गर,
नमस्ते। ल मेरो स्टेप गरिदिनु त नानी, कसो गर्छु म,
फ़ुलन्देको आमाको डान्स देखाइदेऊ।
ल फ़ुलन्देको आमाले गर्ने अनि उहाँले फेरि गर्नुहुन्छ। ल
ल
कसरी फेरि एकचोटि? आमाले कति राम्रो। अनि यो कसको प्रोडक्ट हो यति राम्रो? निरौला खानदानकै हो? तपाईँ चाहिँ के साइन हो?
मेरो भदैनी।
धन्न फुपूपट्टि गएन छ राम्री न, कति राम्री भँदैन। अनि बुवा दर्शन
नमस्कार।
आरामै हुनुहुन्छ?
खै अहिलेसम्म त हल्लाँदैछु,
हजुर। आमा अनि कस्तो लाग्यो हाम्रो कमेडी च्याम्पियन?
खै भने जस्तो लाग्यो।
भने जस्तो लाग्यो है। ए यहाँ अब के भन्नु त नानी, उता जानु त म बुवासँग।
भनौँ न भनौँ,
बासँगै जाने र भने।
हजुर बुवा, अनि म कति देखिएको छु?
कस्तो राम्रो, मैले त नेपालभरिमै राम्रो देखेको थिइनँ।
धेर नभने मैले फेरि दिपाश्रीले आमा भन्दिनँ।
आमै।
बुवा रमाइलो मान्छे, अघि पनि ब्याक स्टेज पनि अब हामी धेरकै कुरा गरिबस्नु होइन, क्यामेराभन्दा अगाडि नै पनि भेट भएको थियो। खुसी लाग्यो आज हजुरको बुवालाई पनि भेट्न पायौँ। हामी सबैको बुवा हो, सबैले बुवाको लागि एकचोटि ताली। ल
यस्तो पो भयो त ढोका।
अब बुवासँग नि कुरा गरिहालेँ, बाँकी तपाईँहरू गर्नु। अब हल्का रमाइलो त गर्नु,
अब डान्स
ल गरौँ गरौँ, पुष्पजीसँग नाचेरै छोड्ने हो।
खै
म्युजिक पर्दैन, तपाईँहरू बजाउनै जान्दैन क्या मेरो डान्समा,
ल ल तपाईँको डान्स आफै गर्नु नि त,
म आफै गाउँदै नाच्छु ल सर।
यता यता म समाइदिन्छु नि यो।
मलाई पनि सिकाइनु न अलिकता, सिकाउनु न अलिकता।
हजुर, ए लापार लुपुर जे हुन्छ हुन्छ, तपाईँ उताबाट आउनु, गीतमा आफै गाउँछु है।
त्यो कथामा ल ल ओके,
एक्सन भन्नु न दाइ, दुई दुईजना डाइरेक्टर के काम पर्यो?
ल रेडी, ल आर्टिस्ट रेडी, आमा ready, Action.
Yes of course definitely come on. यो कथामा एउटा राजा एउटी रानी भइदियोस्, मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
जा एउटा रानी भइदिए।
सिरानी भएको यतिको भए त निदै गइन्छ होला। Thank you so much. गीत गाउने मान्छे पनि छैन, हेर्नु न, खुसी लाग्यो।
Thank you sir, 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 thank you so much, thank you, thank you.
ल
कृष्ण लीलाको लागि धेरै धेरै धन्यवाद सर है, अल the best. हाँस्नुहोस्, फिल्म चल्छ।
आफ्नो फिल्म चल्छ अरे।
खुसी लाग्यो तपाईँसँग। 120 है, ल म गएको ल।
ल भदौ 3 गते फ़ुलन्देको बा फ़ुलन्दे सबै लिएर जाने है हलमा फिल्म हेर्न।
हजुर
हामी सँगै जानुपर्छ, म आउँछु नि लिन, म त मेहेन्दी पनि लगाइसकेको छु नि,
भदौ 3 गते।
हो,
नबिर्सिनुहोस्।
हुटिङ लाउनु पर्ने ठाउँमा छैन त्यत्तिकै।
एउटा प्रपोजल एन्ड एक्सेप्ट पनि गरिहालौँ होइन?
यो चाहिँ धेरै वर्ष पहिला।
अह अह, आज खत्तेरिका के साह्रो गर्मी हो यो, घरभित्र नि बस्नै नसकिने तापक्रम।
ए
ओ किन गर्मी भनेको त हट हट मान्छेहरू आएर छन् र पो त। एकदमै किन गर्मी ज्यादा भनेको त हाम्रो इन्दिराजी पो आउनु भएको रहेछ र। लु अब म तल झार्दा त अब विशाल असिन पसिन हुन्थ्यो, अहिले त पक्लिनै सक्यो होला के।
हेलो,
Don't worry, अब इन्दिरालाई देखेर अब तापक्रम बढेको छ भने उता कुलर हेर्नु दिपाश्रीलाई। के गर्नु, गर्मी साह्रै छ। अब एकछिन इन्दिरा
माथि नै बस्ने त तल आउनु पर्यो होला नि त नि।
इन्दिरासँग म त रिसै उठ्या छ, झर्नु त पर्यो नि त फेरि एकछिन अब।
ए
हत्तेरिका
आउनुहोस् आउनुहोस्।
आउनुहोस् न। अनि इन्दिरासँग किन रिस उठ्यो त? इन्दिरा यति राम्री मान्छेसँग
किन रिस उठ्यो?
बिहे गर्नुभएछ, बिहेमा बोलाउनु पनि भएन। खासै किन बिहेमा बोलाउनु भएन त्यसमा पनि चित्त दुखाइ केमा भन्नुहोस् न। पुलाउको लागि रिसाएको होइन, हामी खिर खाने मान्छे हुन त होइन। बिहेमा बोलाउनु भएको भए त यसो सोल्टीहरूसँग रमाइलो हुन्थ्यो कि भनेको बोलाउनै भएन। Why?
Why
परिस्थिति नै त्यस्तै आयो हजुर। विवाह जहिले पनि 2 वर्षदेखि पछाडि पछाडि सरिरहेको, यो पछ्यौरी पछ्यौरी भने धेरै गाएर नाचेर होला अगाडि सर्यो भने हेर्नु न, त्यही भएर
जय भए पनि आफ्नो कामको लागि आएको प्रमोसन त गरिदिएको त बिच। मान्छे ट्यालेन्ट केही छैन।
हो।
अनि ल तपाईँको दुःखको दिन सुरु भएछ।
हजुर
सरी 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 है, सुखको दिन हाम्रो पो बिहे गरेपछि दुःखको दिन, तपाईँको त सुखको होइन, सरी सुखको दिन सुरु भएछ, बधाई छ।
हजुर।
अनि ज्वाइँ नल्याउनु भएको?
अह, बोलाउनु भएन उहाँले, इन्भिटेसन छ नि।
उहाँले त के बोलाउँथ्यो नि, आरिसे पहिलादेखि Indira is my best friend, my best friend भन्छ। के
त्यो त हामी साथी त हामी मिल्ने साथी हो।
साथी हो?
अनि
अनि तपाईँलाई भेट्दाखेरि खासारै मलाई पनि खुसी लाग्यो। मलाई पनि गाउँमा सबैले इन्दिरा जोशी जस्तै देखिन्छु भन्छन्।
हो र
देखिन्छु कि देखिन्न भन्नुहोस् त?
देखिन्छ देखिन्छ, मिलाएर हेर्नुपर्छ।
पछाडिबाट चाहिँ देखिन्छ होला।
देखिन्छु होला, सायद लजाएर भनेनन् होइन, त्यस्तै देखिन्छु रे। एनिवे केही छैन होइन, तपाईँ जस्तो मेरो लुक्स नभए पनि अब तपाईँ र मेरो चाहिँ लाइफमा जे जे भइरहेछ नि सम्पूर्ण कामहरू चाहिँ मिल्छन् है।
हजुर।
तपाईँ गायिका, म पनि नायिका।
जस्तै
ए
कुन फिल्मको सोध्नु न?
कुन फिल्मको?
कुन?
टाइटानिक हौ इङ्ग्लिस।
ए टाइटानिक।
त्यसमा त्यो फिल्ममा देखिन भन्नु होला होइन, त्यो जहाज डुब्दा भित्र पानी मुनि तान्नै मै थिएँ क्या पानी मुनि, त्यही भएर मेरो त्यस्तो हुन्छ। अब तपाईँ गायिका, म नायिका, अरू पनि थुप्रै कुरा मिल्छ नि हाम्रो होइन।
के के मिल्छ त?
हजुर, अब उहाँहरू पनि भत्तातातातातामा इङ्गेजमेन्ट गर्न जानुभयो, हाम्रो पनि भत्ताताता भन्ने साधनमा गयौँ, तर उहाँहरूको हेलिकप्टर पऱ्यो, हाम्रो टेम्पू पऱ्यो के त्यस्तो।
के के मिल्छ? ए
अनि अरू पनि होला इङ्गेजमेन्ट हुँदा ऊ तपाईँको डायमन्डको रिङ होला होइन, त्यसका बाद यसमा चाहिँ गलत भए चाहिँ मलाई चाहिँ खैनीको खोलको रिङ लगाइदियो।
खैनीको बट्टाको
My husband is too much गरिब यार, जिन्दगी त
यत्रो सुन लगाइरहनु भएको छ त।
सुनै
यो त बिहे पछाडिको नि। र अर्को कुरा सिमिलर कुरा भनौँ उहाँ र मेरो,
के के के?
सिमिलर।
उहाँले अब प्रोग्राममा हिँडिरहनुहुन्छ होइन, अब डिजाइनरसँग बिहे गर्नुभएको छ होइन, या चोइस राम्रो।
हो।
उहाँले हेर्नु त अब प्रोग्राममा गर्दा उहाँ प्रोग्राममा हिँड्दाखेरि उहाँको डिजाइनको लुगा लाउन पाउनुहुन्छ। म पनि त्यस्तै होइन, मेरो आफ्नो सुहाउँदो यसो ग्यास्ट्रिकको प्रब्लम छ नि त मलाई, अनि डक्टरसँग बिहे गर्नु पर्ला भनेको झन् मुला खेतीवालासँग बिहे गरेछ।
झन् ग्यास।
जिन्दगी दुर्गन्धै दुर्गन्ध छ।
Oh God.
अब अर्को सिमिलर कुरा पनि हुनुपर्छ है।
भन्नुहोस् न।
अझै छ।
बिहे गरेको मेरो त 7 महिनामा बच्चा भएको हो, तपाईँ
मार मार।
कहिले हुन्छ? सिमिलर हुनु पर्यो। एनिवे आज हजुर
7 महिनामा भएको? 7 महिनामा
कुरा नगरौँ हेर, गाउँलेले कुरा काटेर हैरान छ। यत्तिकै छोडिदिउँ। अब सिमिलर कुराहरू थुप्रै छ। अब इन्दिराजी धेरै पछि भेट भयो होइन।
हजुर।
आज अब गीत गाउनु भएको छ कि छैन? आउनु भएपछि
कहाँ गाउनु?
छैन नि,
उहाँ फेरि उहाँ पनि खतरा बेली डान्सर, म पनि बेली डान्सर, एउटा डान्स त बन्छ होला नि हामी दुईजनाको।
गाउनु नै भएको छैन नि।
बेली डान्सर हो,
बेली नै गर्ने, बेली नै गर्ने कि नयाँ
हजुर
पछ्यौरी गरौँ न त।
पछ्यौरी ट्राई गरौँ न।
आमाको बेली डान्स एकदम राम्रो छ है। मलाई अघि त्यो ब्याक स्टेजमा देखाएको जस्तो देखाउनु न त आमालाई।
ला।
यो फेरि तल सार्नुपर्छ लेङ्गा, नत्र बेली देखिँदैन।
अनि बेली डान्स गर्दा बेली त देखिनु पर्यो त नि, अनि
केही छैन, दुईटा डान्स हुन्छ होइन। हाम्रो इन्दिराजी छँदै हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ, म एउटा बेली डान्स अनि त्यस पछाडि यो तपाईँको ट्यावाला पनि गर्नुपर्छ, दुईटा हुन्छ है।
ओ गड,
दुईटा ल पहिला चाहिँ कुन बेली डान्स हो?
ल उहाँले एउटा गीत गाउनुहुन्छ, बेली डान्स त गर्नुपर्छ।
ए लुगै खोल्या।
बेली डान्स हो। ल
ए
छ्या, इजारले खाएर यो त कन्धनी लाए जस्तो घावै बसेछ।
ल अब कुन गीत बजाइदिन्छ?
ल कुन गीत एउटा गाउनुहोस् बेली डान्स।
ओ my God.
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ। उत्रेको चोली छ है तैपनि लाइन्छ, उत्रेको चोली छ है तैपनि लाइन्छ। मेरो ओठको लाली अरू कहाँ पाइन्छ, मेरो ओठको लाली अरू कहाँ पाइन्छ।
आहा आहा
उत्रेको मेरो चोली हेर्न कहाँ पाइन्छ, उत्रेको चोली छ है तैपनि लाइन्छ।
आहा।
आमा
Thank you, thank you. कति कस्तो कस्तो ट्यालेन्टेड तपाईँ।
आमा यो यसो गरौँ न, अब इन्दिराजी जस्तो मान्छे अगाडि आएको बेलामा उहाँको कम्मर छ, तपाईँको पुरा एउटा कमरा छ, त्यसलाई छोपौँ।
कम्मरै हो यो पनि।
हाम्रो त यतिको पनि देखाउन लायकको छ, कोही कोही देखाउन लायकको नभएर ठाउँको ठाउँ बसेका छन्।
आमै।
ओ गड दिदी।
केही छैन। अब मेरो त अब नाच्ने पनि रहर हो कि,
हजुर,
कुरा भयो।
एकदम नाच्न मनपर्छ होइन।
कस्तो राम्रो नाच्नुभयो।
कसम
तर पब्लिक डिमान्ड आइसक्यो, पब्लिक डिमान्ड आइसक्यो।
अति राम्रो, अति राम्रो।
अब
पछ्यौरी गीतमा त अब आमाले नाच्नै पर्छ।
नाच्छु तर तपाईँ पनि आइसेन प्लिज।
हजुर पनि नाच्नै पर्छ, नत्र त म गाउँदिनँ।
अघिको बेली डान्स थियो, अब ठेली डान्स आउँदैछ।
ठेली होइन हेली डान्स होला। लु विशाल भाइ पनि, एउटा इन्दिरा नानी, एउटा
ओके सुरु
ओके,
दिपा बुइनी, जम्मै जानु।
कोसिस गरौँ न।
ल
मलाई पनि नचाउने हो त आमा, मलाई सिकाउनु है, मलाई आउँदैन नि फेरि डान्स गर्न।
हजुर म सिकाइहाल्छु त।
कसरी अरे?
कस्तो थियो म्युजिक?
कस्तो छ है?
म चाहिँ हेर्छु मात्रै।
अब नो ट्राई गरौँ न।
के अरे स्टेप?
ओहो,
3 बिटा नाप्नु पर्ने रहेछ नि फेरि।
पछ्यौरी यो चाहिँ पुरै टर्क गर्नुपर्छ, यस्तो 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 पुरै।
3 भित्ता होइन?
1 2
कोसिस कोसिस क्या जाए
ल 4,
3 4 है।
ल let's try.
Let's try. पछ्यौरी
पछि
पछ्यौरी
मिल्यो मिल्यो
मिल्यो मिल्यो मिल्यो।
पछ्यौरी।
कस्तो अरे पछ्यौरी चाहिँ?
मेरो त मिलेन है, गयो
पछ्यौरी, चिनो दिन्छु लैजाऊ मेरो यो पछ्यौरी, रातो न्यानो रेशमी उनेको पछ्यौरी।
मबाट भएन। हो पछ्यौरी।
आज टाढा भोके भो त भोलि भेट हुने दिन, गुटु मुटु गुटु मुटु ओढौला।
आहा आहा।
मनसँग मन मुटु जोडौँला।
ओहो,
पछ्यौरी साइडबाट।
साइडबाट साइडबाट।
साइडबाट रे। आहा,
ए हे
नाइस नाइस, कस्तो रमाइलो।
लभली।
Thank you,
ल आमा,
thank you.
हजुर।
आजको डान्सको लागि चाहिँ म पनि तपाईँसँग एकचोटि हक गर्छु ल।
ओहो,
ए हाम्री आमा साह्रै ट्यालेन्टेड ल।
यो त नर्मल त्यो नाचेको मात्रै, साँच्चीकै नाचेँ भने त म जिताइ नै दिन्छु के सबैलाई। तर मेरो डान्स त त्यस्तै हो, तर पछ्यौरी गीत एकदम धेरै राम्रो छ, views पनि वार्ती जाँदो रहेछ, अझै पनि हेरिदिनु होला हेर्न बाँकी हुनुहुन्छ भने।
हजुर, thank you, thank you.
अनि निराजन चाहिँ किन आउनु भएको त?
खै उहाँको त खै यो
यो डान्स स्टेप गर्न नआएर
सुटिङ,
सुटिङ।
होला,
यो स्टेप गर्न नआएर आउनु भएन जस्तो लाग्यो।
अभागी के त 3-4 चुप्पा ल्याइदिएको थिएँ मैले, पाना केही छैन होइन।
मार्यो।
हजुर,
दुईजनाको काम एकदमै राम्रो देखेको छ। अब All the best भन्दै म चाहिँ फेरि निस्किन्छु ल, फेरि घरको काम पनि गर्नुपर्छ, के गर्नु, अरू हजुरहरू जस्तो नाचेर गाएर खान सकिएन, अब यस्तो काम गर्नुपर्छ क्या हाम्रो त।
thank you. हजुर, हस्, हो हो हो, हस् हजुर, हस् हस्।
त्यो अघि इन्दिराजीले सिकाएको जो स्टेप छ नि पछ्यौरीको, फ़ुलन्देका बाला सिकाउनु ल गएर।
ल म त्यसले त बिगार्छ मात्रै। ल म गएको है तिम्रो नानी।
ल ल आमै ल।